नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ज्ञानी दादा, दसैँ पनि आयो, म त बाबाआमालाई भेट्न घरतिर लागौँ कि भनेर पो विचार गरिरहेको त।
कमाइने समय घरतिर गएर रमाई कहाँ हुन्छ त्यसरी केटा? 2-4 दिन वेट गर्न, त्यसपछि यहाँ बेसरी कमाएर अनि थमचेक स्टाइलमा घरतिर लाग्नुपर्छ कि कसो?
कसरी कमाइन्छ हौ यस्तो कङ्गाल गाउँमा?
दिव्यानीलाई बिहे गर्ने, त्यसपछि उसको आधा सम्पत्ति मेरो।
थुक्क तपाईँको बुद्धि, जहाँ अब सम्पत्तिको लागि देव्यानीसँग बिहे, यस्तै पारा हो भने तपाईँको त एक दर्जनसँग बिहे हुन्छ। मलाई थाहा छैन, हामीले लामो प्रक्रियाबाट पैसा कमाउनु हुँदैन, हामीले त पहिलाकै सर्टकट आइडिया लाएर पैसा कमाउनु पर्छ।
म त पुरै सुध्रिसकेँ नि केटा, पुलिसको अगाडि नै हल्का असल बनेर हिँड्नु पर्यो नि।
हुन्छ साहब, म तिनीहरूलाई एक एक खोजी खोजी कारबाही गर्छु। हस् त सर, जय नेपाल।
अभागी खप्पर जहाँ गए नि ठक्कर भनेको यही हो। मैले बुझेँ भन्ने भन्ने मात्रै हो, बुझ्न चाहिँ केही बुझेन। आइया नि बाबा मरे।
सरी ल ब्रो।
के को सरी? मेरो गाग्री सबै कच्चा कुचुक भयो।
गाग्री पो कुच्चा हो, तिमीलाई त कुच्चाको छैन नि ल।
दादा नअल्मलिउँ, जाउँ जाउँ।
ल कसरी जान्छौ हेर्नु त।
तैँले मलाई नछोड्ने हो त माने?
छोड्दिनु।
रिसै उठाएको हो। ए बडीगार्ड, मलाई नसमात है, मलाई रिस उठ्यो।
ए दादा, मैले कहाँ छोएको छु त तपाईँको हात?
फुक्का हो त रहेछ नि। नछोड्ने होइन त, बल्ल छोडिस्। जाऊ केटा।
के भो र, हँ? अनि गाग्री खोइ त?
गाग्री? गाग्री त कामै नलाग्ने गरी कचाकुचुक्क भएको भएर बाटोमै छोडेर आएको। माने उहाँ बाटोमा लडेर बसिरहेको थियो, चितुवाले खाइदेला भनेर मैले बोकेर ल्याइदिएको।
होइन, भएको चाहिँ के हो?
म बाटोमा पानी बोकेर हिँडिरहेको थिएँ, ल्याङ्ग्रे आएर टोकेर।
चुप, त्यो ल्याङ्ग्रे त्यस्तो छैन, त्यसको बारेमा एक शब्द पनि नबोल। अरूलाई दोष लाए बस्यो, काम छैन है।
आया, आफूलाई यहाँ मर्छु जस्तो लागिसक्यो, टाउको भित्र कत्रो ठुलो चोट होला जस्तो लागिरहेछ, त्यसको चाहिँ मतलब छैन है।
अरू मलाई केही पनि थाहा छैन, नयाँ गाग्री नलिएसम्म तिमी घरमा नआऊ, नत्र भने घरबाट निस्किँदा हुन्छ।
छोराछोरीहरू त कोही पनि देख्दिनँ त, छैन कि क्या हो?
किन हुनु पर्यो र? कोही पनि छैन। आखिर तिनीहरूले के गर्छन् र? एउटा छोरी छे, त्यो पनि दसैँमा आउँदैछिन्।
ठिक हो, त्यही भएर हामी अहिलेसम्म बिहे नगरिकन बस्या।
कहाँ बसेछौ तिमीहरू?
फाइभ स्टारमा।
मेरो घरभन्दा पनि 5 स्टार कहाँ छ यो गाउँमा?
छ कहाँ हुन्छु, छ। हाम्रो नरेजीको घर, त्यसैलाई 5 स्टार बनाइएको छ।
ए कुटीलाई 5 स्टार? ल राम्रो, बाबुहरूको पनि पाइन देखियो। हाम्रो पालामा यस्तोलाई त गोठ भनिन्थ्यो।
लगा न बुढा, फुर्ती लगा, एक दिन पक्न म तेरो थम चेक स्टाइलमा तँलाई के गर्छु।
ल्याङ्ग्रे दादा जाउँ अब।
ओके सी you both, थम चेक स्टाइलमा हामी लाग्छौँ है त।
धेरै राम्रा केटाहरू छन् के अरे यिनीहरू, सहयोगी पनि छन्, मेहनती पनि छन् के अरे।
अँ त्यो त मैले देखिहालेँ नि।
लाउरेजी मलाई किन बोलाउनु भएको र?
उतापट्टि मेरो घर पनि त्यत्तिकै छ, तपाईँ पनि यतैतिर बसाइ सर्दै हुनुहुन्छ अरे, बिजनेसमा पनि त्यत्तिकै दिमाग चल्छ अरे भन्ने सुने, त्यसैले आउनुहोस् बस्नुहोस् त्यहाँ।
ओहो साह्रै राम्रो कुरा हैछ के रे।
छोरो त तपाईँको खत्तम परेछ त, भेट्नुभयो त?
छैन नि, भेट्यो छैन, खोजिरहेको छु के रे।
ल केही छैन, बजै पनि उता एक्लै हुनुहुन्छ अरे, उहाँलाई यतै बोलाउनुहोस्, छोरालाई पनि खोज्नुहोस्, अनि आएर यतै बस्नुहोस्।
अनि हिसाब किताब त?
अब त्यो जाबो कति नै होला र, 2-4 लाखको कुरा त हो, मिलाउला नि।
दसैँ आयो भन्छन्, कहाँ आयो, कति बेला आइपुग्छ केही थाहा छैन। नयाँ लुगा एक जोर हाल्नु पनि पर्ने थियो आफूलाई, खसी पनि ढाल्नु पर्ने, घरमा एक गेडो चामल छैन, बिहानदेखि भोकै छु। यता गरे नि हुँदैन, उता गरे नि हुँदैन, माथि गरे पनि हुँदैन, तल गरे पनि हुँदैन। होइन, कहाँबाट आइपुगेछ यो केटो?
हे हजुरबा तपाईँ पनि यसपालिको दसैँ त म तपाईँसँगै मनाउने हो।
ल हेर त मेरो नाति कति राम्रो, मेरो मुटुको टुक्रा। अनि घरमा तेरी आमालाई सन्चै छ?
सन्चै छिन्, यसपालि नआउने रे दसैँमा।
आएर नि दिने कुरो के नै छ र, बरु नआएकै जाति।
हजुरबा मैले तपाईँलाई बिस्कुट ल्याइदिएको, खानु न।
मेरो लागि पो ल्याइदिएको तैँले? कस्तो राम्रो छ नि के त्यो।
हात धोएर खानु न हजुरबा, तपाईँ नि कस्तो के।
ए साँच्ची, खानुभन्दा अगाडि त हात पो धोएर खानुपर्छ है।
कुन मुख लिएर जानु भान्दाइकोमा? यसपालि दशा पनि साह्रै लागेको छ, के गर्ने के?
ओ ब्रो के सोचिरह?
तँलाई के?
के हो माने, उता घरबाट त निकाल्दो रे नि त। लु जाऊ, म हुँदा हुँदा तैँले केही टेन्सन लिनु पर्दैन ल, म थम चेक स्टाइलमा सब सेटलमेन्ट गरिहाल्छु नि। लु हिँड।
मैले बुझेँ।
ल ले, अब त हात धोएर आएँ नि त, धोएर हान्ने हो। को हो यो? किन ल्याएको? चिन्दिनँ म। के हो यो? म त बोल्ने मात्रै हो अङ्ग्रेजी, पढ्न त कहाँ जाने छु र?
यो त डाक्टरी अक्षर हो नि त। बिचमा गएर यो मानेको दिमागले काम गर्न छोडेछ। थम चेक स्टाइलमा यो रिपोर्टले त्यही भन्छ के। अहिले आएर बाटोमा बसेर भन्दै भन्दै भनिरहेछ, त्यही भएर लिएर आएको नि त। तपाईँ जस्तो ठुलो दिल भएको मान्छेले माने जस्तोलाई पाखा लाउन हुँदैन भनेर लिएर आएको।
ल भित्र गएर बस, के गर्नु, आफ्नो त मनै यत्रो नाङ्लो जत्रो छ।
एकछिन, एउटा खुसीको खबर छ के रे, म त लाउरेकै घर बसेछ नि भाइ नि, शान्तिन मान्छे सोध्नु आएर मलाई।
ल त्यो लाउरे?
यस।
त्यो पैसावाला?
यस।
No question. कि तपाईँले मोहनी लाउनु भयो कि के हो?
के का हुनु, उनीहरूले मलाई एउटा घर दिन्छु भनेको रे, मैले नि हुन्छ भने 1-2 लाखको हिसाब किताब छ, त्यतै मिलाउनु पर्ला के रे। मेरो तपाईँको 5 स्टारमा सामानहरू छ के रे, लैजानु पर्यो।
ए लाउनुहोस् तपाईँको सामान, चाहिए पनि छैन।
भित्रै होला। भन्दै म पनि त्यो लाउरे बाकोमा सर्नु पर्यो कि क्या हो?
Very good, very good mister roll number 101, गलत गर्दैछ त।
मैले बुझेँ, जाँदिनँ।
बुझ्नुभयो।
ल त करे म जान्छु। सानोतिनो मान्छे त म पनि होइन करे, कहिलेकाहीँ भेट्न आउनु। एउटा छोरो जापान छ, एउटा छोरो अस्ट्रेलिया छ है त।
जब एउटा पोको रहेछ कति नि सामान छ अरे।
अनि यो साडीलाई चाहिँ कति पर्यो नि बेबी?
कुरा छोड साडीको, बरु लाइसेन्स बनाऊ गाडीको।
किन?
तिमीलाई हिँड्न सुहाउँदैन के? तिमी अब गाडी चढ्ने हो, म तिमीलाई गाडी चढाएरै छोड्छु।
भइहाल्छ नि, कहिले बनाऊ?
होइन, के गरेर तपाईँहरू?
यसपालि दसैँमा राम र सीता बन्ने प्र्याक्टिस गरिरहेको।
तपाईँ राम?
हो के? तिमी मलाई हराम देखिरहेछौ? म राम, ऊ सीता।
अनि भजनमा नाच्ने कि डान्सिङ गीतमा?
आधुनिक रामसित हो नि त हामी।
टाइट, निस्किहाल्नुहोस् यहाँबाट।
बेबी, यहाँ भेट्न खतरा भयो, अब हामी बाहिरै भेटौँ।
हस्।
पख्नु, म आमालाई फोन गर्छु। हेप्नेको पनि सीमा हुन्छ नि।
के गर्न लागेको तिमीले? मलाई जिउँदै मार्न खोजेको?
यस्तो मान्छेलाई पनि आमाले कसरी मन परायो होला?
पहिला कहाँ यस्तो थियो, तिम्रो आमाले यस्तो बनायो के?
अँ, खै दिनुहोस् मेरो मोबाइल।
ऱ्याक भयो नि चटके, दसैँ आइसक्यो, बाउन्डन फुट्या कौडी दिँदैन। यसपालिको दसैँ त खल्लो होला जस्तो छ। ल
ठाम पाए गर्ने मान्छे त म नै हो क्यारे, कसले दिन्छ र? घर छोडेर आइयो, बाबुआमा छोडियो र दसैँ आइछ, पैसा सुको छैन। खासै बाउन्डनको नि भर लाउनु छोड यार। ए त यार बाहुन दाइ नचल्न हल्का जिस्क्यो हो क्या?
बाहुन होइन, तेरो बाउ हो कहाँ भन्छु।
बा कहिले आइछौ कर?
आजभन्दा 57 वर्ष अगाडि आएको। कहाँ मुन्ट्यो त्यस त तल खोज्न आएको, मेरो पैसा खोइ।
के हार्ने हो त नि, ठाम पाए गर्ने मान्छे हो क्या रे? बाहुन दाईको प्रोजेक्टमा काम परेर बाहिर गएको थिएँ के, पैसा सुरक्षित राखेको छु, बरु घर जाउँ हिँड।
घर त जाने त हो के रे, दसैँमा घर नगएर हुन्छ र? ल हिँड करे।
ओ चटके,
बाउसँग हिँड्ने बेला चटके भन्ने होइन कर, श्री भोलानन्द कणेल गलकटे भनेस्, कुरो बुझेस्?
अहिले त यस्तो धपक्क बोलेकी हुनुहुन्छ, झन् जवानीमा कस्तो हुनुहुन्थ्यो होला?
कस्ती हुनु र त्यस्तै त थिए करे।
होइन होला। खैर जेसुकै होस्, त्यस्तो कुनै असुविधा परेमा मलाई भन्नुहोला, परेको म बेहोर्ला।
हुन्छ करे।
होइन बाउ, तिमीले कहाँ लिएर आइछौ कर? आमा ढोक गरेको र?
लाउरेवाला नमस्ते गर करे।
ढोक गरे होइन, अचम्म लागेछ के रे, घर जाने हिँड्ने मान्छे कहाँ लिएर आइछौ र? घरका मान्छे त्यहीँ छन् कर।
उहाँको घर किने करे, अब छिमेकी नि भइयो।
ठाम्पा गर्ने मान्छे त तिमी पनि हो नि बा।
भयो नि छिमेकी, अब राम्रै छिमेकी भइहाल्ला जस्तो छ।
ल लाउरे बा, खसी ल्याएर पछाडि बाँधिदिएको छु है।
ल यसपालि खसी चाहिँ नि सबैले बाँडेर खान पाइने भयो। हेलो, ए कहाँ आइपुगिस्? ए ल ल ल। ए बाबु जहाँ त बस पार्कमा गएर मेरो छोरीले लिएर आयो त।
ओहो, छोरी नै भयो, के हार्ने हो त नि, यतै रमाइलो होला जस्तो छ। नछोड चटके, यही हो मौका।
ए के सोध्छ?
केही पनि होइन हजुर, ठाम्बा गर्ने मान्छे म पनि हो, अहिले नि भर्खर लिएर आउँछु। हस् हस्।
आँगन सफा गरेर मात्रै दसैँ आउने होइन रहेछ, दसैँ आउन त अर्कै चिज पनि हुनुपर्ने रहेछ नि त।
दसैँ लागिरहेछ। आफ्नो त यी खसी अनि कपडा ल्याइयो।
हजुरबा हजुरबा, हाम्रो पनि खसी ल्याउने है।
ल्याउने हो नि त ब्रो, नलाए त कसरी दसैँ मनाउने त? लु थम चेक चाहिँ गरिहाल त। हो यस्तो हो क्या थम चेक भनेको।
पैसा छ त तिमीहरूसँग?
पैसा त छैन, बरु एक धार्नी मासु लिएर जाऊ।
एक धार्नी मासुको लागि आएको होइन नि म यहाँ। तपाईँले जस्तो खसी किन्न नसक्ने हैसियतको सम्झिनु भयो मलाई। पहिला म इन्डियाको भारतमा बोका व्यापार गर्थेँ, 2-4 हजार त हुन्छ नि मसँग। तर अहिले खसी किन्ने पैसा पो नभएको त।
पैसा त छैन, बरु छोरी हो आइ। छोरी ल्याइछ भने त चटके।
क्यार नल्याउने हजुर, चटकै गएपछि छोरी मात्रै होइन गुडी उठाएर ल्याइएको र।
कस्तो थाक्यो बुवा?
भित्रै गएर आराम गर्दा हुन्छ नि त छोरी।
के हो अचम्म, बाहुनडन र मङ्गल थारूको फोटोकपी नै छ त। मलाई पैसा नदिने होइन लाउरे, पख तेरो दसैँ दशा बनाइदिन्छु म।
जाउँ बाबु।
ओहो, तपाईँको छोराको निको चाल चाहिँ छैन है भनेको छु मैले। अहिले लागेँ, यति खबर छोड्न आएको है त।
आमा।
बाबु नगर्नु गल्ती गरिहालिस्, अब लिएर आइज।
के लिएर आउने आमा?
बुहारीलाई।
ए होइन, के कुरा गरिरहनु भएको छ आमा, मैले केही बुझेकै छैन।
अझ बुझिन भन्छस्? तेरो बिहे कस्तो राम्रो ठाउँमा गरिदेऊला भनेर सोचेको थिएँ, तँ यस्तो छस् भनेर मैले त सोचेको पनि थिइनँ। मेरो सपना टुक्राइस् होइन तैँले?
के नचाहिने कुरा गरेर?
नचाहिने कुरा त तपाईँ गर्दै हुनुहुन्छ। मेरो आमाले तपाईँलाई कति विश्वास गर्नुहुन्छ। विश्वास तोड्नुभयो होइन हजुरले? मेरै अगाडि 10 जनासँग हिँड्नेले त्यस्तो नगर्ला भन्न सकिन्छ र?
ए के भो, किन दिमाग खाइरहेछ यार मेरो?
अब जेल जाने तयारी गर्नुहोस्।
काम गर्दा गर्दा नि यो ढाडै दुखिरहेछ।
त्यस्तै हो दिदी,
सबैजनालाई नमस्ते छ है।
नमस्ते।
आमा हजुर पनि यहाँ?
के गर्नु सन्जु, छोराले काम बिगारेछ नि।
खै त बाबुहरू, म पनि यहाँ लायकको बाबुहरू आछन् भनेर हेर्न आएको।
मेरा नातिहरू हुन्, लायकका त भइहाल्छन् नि। ए दिपु, ए जितु, यता आऊ त।
लौ न बित्यासै पर्यो। हे भगवान, अब म कता जानु?
नभन्दै हो त रहेछ त, ठ्याक्कै मेरो छोरो भण्डन जस्तो। हे भगवान, म के गरौँ?
ल दुवैजना रोइरहेछ, किन? के भयो?
के हुनु नि, जे नहुनु थियो त्यही भयो।
त्यही भयो? के भयो?
यी दुईटा छोराहरू, उसको बाउ मङ्गल थारू र मेरो छोरो बौन्डनको काटी कुटी उस्तै अनुहार रहेछ।
कता गएर आएको?
जहाँ गएर आए पनि के मतलब?
क्यार नरिसाइछौ, यस्तै ह्यान्डसम मान्छे पाउँदा।
अरे के भएको छ के तिमीलाई?
जहाँ पाए त्यही जवानी बिसाउँदै हिँड्नेसँग नि के बोल्नु हो?
अरे के भइरहेछ के यो?
के हो नि कर दाइ, बाहुनले बिहे नगरी छोरो जन्मायो भने गामभरि हल्ला छ कर।
कसरी?
सन्तोष फेरि अलिकति मुछाएको जस्तो छ त ओइला जस्तो छ। मङ्गल थारू पनि के हो त्यस्तै देख्छु, के हो के हो। ए दिपु, ए जितु, यता आऊ।
ल कसरी भयो यो?
त्यही त म पनि छक्कै परिरहेछु भने। लाउरे बाको छोरीलाई त आज मैले फर्स्ट चान्स देख्दैछु यार।
अङ्कल, मैले त तपाईँलाई पोहोर देखेको थिएँ नि।
अङ्कल, मैले पनि तपाईँलाई पोहोर दसैँमा देखेको थिएँ नि।
अनि
चल्छ नेहरू चल्दैन भारू, नाम मेरो मङ्गल थारू। यी अङ्कल, म त तपाईँ जस्तै बन्नलाई प्र्याक्टिस गरेको।
जहाँ बाउले हात हाल्छ त्यहाँ शङ्ख बजेर छाड्छ। मान्छेहरू स्पाइडरम्यान ब्याटम्यान बन्छ, तर हामीहरू तपाईँ जस्तै रियल म्यान बने।
ए, यिनीहरूको कुरा पनि बुझि नसक्नु छ, झन्नै अबगाल सहनु पर्यो।
अचम्मै छ लौ।
ए, मलाई नसमा, म मर्न चाहन्छु। म बाँचेर के काम गरेँ यो संसार?
के गरे भन्दै फेरि नमर्नु के?
यस्तो ताल छ यसको, यस्तोलाई के कारबाही गर्नु, हिँड जाउँ।
मलाई मर्न दे, नसमा मलाई।
ए भन्दै गइसक्यो के? कति नाटक गरिरहेको।
हो र, गइसक्यो। अब के चाहिँ गर्ने होला? त्यो लाउरेलाई जसो गरे पनि पेल्नै सकिएन। त्यसको अगाडि त बडे मानको खसी ल्याएर खाने हो।
ए हजुर, बास पाइएला? हेर्नुहोस् न, टाढा पुग्नु छ, खसी हिँड्दै हिँडेन।
ए, पाइन्छ पाइन्छ, मजाले पाइन्छ। मेरो घर चाहिँ अलिक 5 स्टार लेभलको हो, त्यही भएर खर्च चाहिँ अलिक बढी लाग्छ है।
केही छैन, बस्नलाई सुरक्षा त होला नि।
सुरक्षा त भयङ्करै राम्रो व्यवस्था गरेका छौँ हामीले। यी मिस्टर रोल नम्बर 101 अनि ल्याङ्ग्री दादा 24 घन्टा सेन्ट्री बस्छन्। 5 स्टार लेभलको होटेल एन्ड लज हो नि त, सुरक्षा त हुनु पर्यो। ल आयो हजुर, चिट्ठा चिट्ठा चिट्ठा, यसपालिको दसैँमा चिट्ठा खोल्दैछौँ हामी।
पहिलो र दोस्रो पुरस्कार दुईवटा खसी जित्नुहोस्। चिट्ठा।
होइन, साँच्चै हो र भने?
नभएको भए यसरी हिँड्थ्यौँ त हामी।
अनि चिट्ठाको कति हो?
चिट्ठाको 500 मात्रै हो।
ए 500 हो? मलाई दुईवटा चाहियो।
भन्दै समाउनु। आमा नमस्ते, के नाममा काटिदिउँ आमा?
मेरो छोराको नाममा काटिदिनुहोस्।
मैले बुझेँ, बाहुन।
मेरो खसी हरायो, यहाँ दुईजना मान्छे पनि छैनन्। लौ न मेरो खसी कसले चोरेर लिएर गयो? लौ न मेरो खसी।
के भयो?
मेरो खसी हरायो।
हामी हुँदा हुँदै थम्पच्याक स्टाइलमा चोर फेरि को आयो?
म मरे नि हुने भयो अब।
मुनमुनी।
होइन, मेरो खसी चोरेर कहाँ लगेको?
मैले बुझेँ, पाप सोचे हेर न, भोक भोकै रहेछ, कराएको कराइ गर्यो, त्यही भएर चराएर लिएर आएको।
ओहो, गल्ती भयो हजुर, माफ पाऊँ।
त्यसो भए ठिकै छ, सुतेको र खाएको पैसा दिने अनि जाने।
हस्।
यो चिट्ठा कार्यक्रम यतिको सफल होला जस्तो मलाई लागेको थिएन, तर तपाईँहरू सम्पूर्णको साथले गर्दाखेरि सफल भएको छ। विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना सहित तपाईँहरू समक्ष अब हामी चिट्ठा खोल्दैछौँ, नतिजातिर जाउँ।
मैले बुझेँ, त्योभन्दा अगाडि मेरो दुई शब्द। सबैभन्दा पहिला त तपाईँहरूले चिट्ठा किनिदिएर कार्यक्रम सफल बनाउनु भएकोमा मनदेखि नै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा, म तपाईँहरूको विश्वास मर्न दिने छैन। लाउरे बा,
खाली।
दिव्यानी,
कहाँ झेली भएछ? ओ ल्याङ्डी झेली भयो।
खाली।
मङ्गल थारू,
खाली।
सन्जु थारू,
खाली।
अनुमति,
पहिलो खसी ल।
बाहुन।
दोस्रो खसी ल। लु नरेवा।
देख्यौ त मेरो छोरो कति भाग्यमानी छ।
ल दुवैजना जित्दा जित्नुहुने महानुभाव हुनुहुन्छ भने स्वयं आउनु होला, हुनुहुन्न भने प्रतिनिधि पठाउँदा पनि हुन्छ। ल हजुर पहिलो खसी विजेता।
यो कागजले के गर्नु, खसी चाहिँ दिनु न।
खसी त अहिले त्यहाँ चराउन लगाएको के। ल हजुर दोस्रो खसी विजेता।
अनि खसी खोइ त, खसी चाहियो नि।
खसी त्यहाँ चराइरहेछ, त्यहीँ जाउँ न, त्यहीँ दिउँला के, हस्तान्तरण हुन्छ।
जाउँ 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 जाउँ।
ताली पड्काएर गर्ने हो त्यहाँ, जाउँ ल।
ल हेर्नुहोस्,
ल यही हो हजुर, अब हस्तान्तरण कार्यक्रम गरौँ न त।
गरौँ गरौँ।
ल कहाँ खसी हुनु, यो त पाठी पो।
त्यही त, कहाँ यो त खसी हुँदै होइन नि, पाठी नै हो। यसले आगे सालसम्म दुईटा बोका पाउँछ, अनि त्यो बोकालाई खसी बनाउने नै हो। खसी बनाइसकेपछि एउटा खसी हजुरलाई, एउटा खसी हजुरलाई, पाठी त झन् बोनसमै आयो। यसपालि चाहिँ सबै कुराले राम्रो भइरहेछ। लोड पनि आफ्नो हैसियतभन्दा बढी कमाइयो। अब चाहिँ त्यो लाउरेले भन्दा ठुलो खसी ल्याएर मजाले पक्को बनाएर भक्को हान्ने हो।
मैले बुझेँ, हान्नै पर्छ नि।
ओ केटा समात,
मलाई माफ गरिदिनु हजुर, अबबाट म यस्तो काम कहिले गर्दिनँ र म जेलमा सड्न चाहदिनँ, प्लिज।
ठग होइन तिमीहरू,
हो हजुर, दशा लागेर ठग्यो, बरु आफैसँग भएको 2-4 हजारले दसैँ मनाउनु पर्ने रहेछ। गल्ती भयो, माफ पाउँ, अबदेखि यस्तो गर्दैनौँ। छोड्न मिल्ला के कसो हो मिस्टर रोल नम्बर 101?
हो सर।
छोड्ने कुरा होइन, यसपालि दसैँ सँगै मनाउने। ओइ लिएर हिँड यसलाई।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो